बाटो बिग्रियो, अब पानी धेरै पर्दाखेरि यहाँको तपाईँ यता हेर्ने यता। नमस्कार, मेरो नयाँ भिडियोमा स्वागत छ। यो नमस्ते झरनाको अहिले हामी अब यता नमस्ते झरनामा खानासाना पकाएर खाएर अनि त्यहाँबाट नमस्ते झरना सर्ना हेर्छौँ। अनि त्यहाँबाट अनि हामी उता पाथेभारातिर लाग्नेछौँ है। पाथेभारा जाने, पाथेभारामा यसो दर्शन गर्न जाने के साथीहरू। अहिले अब यता नमस्ते झरनातर्फ है हामी। उता अघि तरकारी त्यो खानासाना बनाउन यतै बसेर खानासाना खान लाग्यो अहिले। अनि त्यहाँ खाना चाहिँ बनाउँदैछ, हामी चाहिँ यता झरनातिर यसो लम्केको क्या, हेरौँ कि भनेर। पहिला धेरै अगाडि आउँदाखेरि यहाँ टिकट काट्ने थियो क्या, यहाँ भित्र छिर्नलाई यतातिर टिकट काट्ने हो। अहिले चाहिँ यो टिकट काट्ने चाहिँ भित्र अगाडि सरेछ अरे, अब खोइ अब गएर हेर्नुपर्छ अब कतातिर सरेछ।
झरना। नमस्ते झरना।
नमस्ते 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 मात्रै गर्ने कि झरना हेर्नु जाने?
झरना पनि हेर्ने।
यहाँ माथिसम्म जानुपर्ने रहेछ झरनाको लागि पनि। खै हिँड्न पनि गाह्रो पो हुँदो रहेछ त यार। तर हुन त यसो हेर्ने बेला यसो रमाइलो भए, रमाइलो ठाउँतिर जाने बेला त कहाँ गाह्रो पनि हुँदैन नि फेरि। भयो कि भएन? रमाइलो भयो कि भएन?
रमाइलो भएछ हामीले त। भाइले रमाइलो छ कि छैन?
रमाइलो त कुरै नगर्नु न। हिजो अब त्यत्रो घुमियो है, घुम्न त के गाडी गाडीमा त हो नि होइन भाउजू?
त्यही पनि 1-2 घन्टा त घुम्नु पाउँछ नि।
1-2 घन्टा अब धरान बसिहाल्यो, धरान लज पनि राम्रै थियो है, लज पनि राम्रै थियो। जस
राम्रै थियो, हामीले रमाइलो छ। अब यो आज आएर फेरि कहिले हो कहिले हो होइन?
बहिनी झर्ना यहाँबाट हिँड्दाखेरि पनि अझै 15 मिनट लाग्छ र त्यो झर्ना पुग्नलाई। त्यहाँ माथिदेखि पहिरो आएको रहेछ है, सबै त्यो पानी पऱ्यो बेला त यहाँबाट भेल बग्ने होला क्या त्यो खोलाको, त्यसमाथि ढुङ्गा सुङ्गा यस्तो यस्तो के के बग्ने होला त्यो त्यहाँदेखि। बिहान बिहानै भएर पसल ससल सबै बन्द जस्तो छ यतातिर। बिहान के 10 बज्न लागिसक्यो, बिहानै के अब अरू उता काठमाडौँतिर भइदियो भए खानासाना खाएर पसल खोल्ने, पसलमा जाने, काममा जाने टाइम भइसकेको थियो। टिकट त यहाँ काटेर जाने होला, काउन्टर यहीँ रहेछ टिकटको, टिकट काउन्टर चाहिँ यहाँ रहेछ, तर मान्छे रहेनछ अहिले। तर भित्र पछि टिकट काटिहाल्छ नि, अहिले नभए पनि फर्किन आउने बेला टिकट सिकट लिने यताउता गरिहाल्छ नि पैसा लिने। कस्तो भयो है झरना घुमेर आएको? रमाइलो भयो कि भएन? बनाउनु है, बनाउनु, घर बनाउनु। घर बनाएपछि यहाँ बनाएपछि भगवान्ले अनि आफ्नो अरू घर पनि बनाउन सकिन्छ भन्ने धारणा छ क्या सबैको, विश्वास, जनधारणा विश्वास छ। कति तल चाहिने भाउजूलाई? ल ल ल ल ल ल भुइँचालोले भट्कले अनि फेरि 1 2 3 ल ल ल ल ल 3 4 तल्ला। ए मैया हेलो, यता हेर्ने यता। यो काठको यो बाँसको चाहिँ यसरी पुल जस्तो बनाएको रहेछ, त्यसैले अलिकति डर हुँदो रहेछ क्या। घरको मान्छे यहाँ बुढीलाई बोलाएको, बुढी हेर्नै छोड्यो त्यहाँ, डर लाएर कुतु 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 गरेर ऊ त्यहाँ पुग्यो। लुरु लुरु लु हिँड्या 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 डर के यो बाँसकोले। दाइ मन्जु भाउजू हेर्दैन, बोलाएको त झन् टक्क एउटा फोटो सोटो बनाइदिन्छ टक्क भनेर बोलाएको, हेर्नै मान्दैन त, के हो यस्तो? यो सिँढी हेर्दाखेरि नै कस्तो डर लाग्दो क्या साथीहरू, यो झर्नाको यो भर्याङ सिँढीहरू नै कस्तो डर लाग्दो। उता बाँसको त्यस्तै छ है। यता झर्ना त आइपुग्यो तर एकदमै डर लाग्दो के, अप्ठ्यारो क्या साथीहरू। यो हो नि है साथीहरू, यो नमस्ते झर्ना त अहिले यो बनाउने क्रम चाहिँ अहिले पनि सकेको रहेनछ। जस्तै यहाँ हेर्नु न, यहाँ पहिला थियो यो सबै डन्डीहरू निस्केछ, यहाँ के भत्केको होला क्या, यो भत्केको होला। अब यताबाट भित्र छिर्ने बाटो पनि दिएन, यो पुलबाट साइडबाट यताबाट छिर्न मिल्थ्यो, त्यो पनि दिएन क्या अहिले त सब। बाटो बिग्रियो। अब पानी धेरै पर्दाखेरि यहाँको, तपाईँहरूले देख्नुभएको छ नि, जस्तै यहाँ पनि बाटै थियो त के, यहाँ त्यो पनि बिग्रियो क्या यो सबै पनि। न यो भर्याङ थियो नि त, यो भर्याङ पनि सब बिग्रिएको रहेछ क्या। यो यहाँको बाटो पनि यस्तो छ, तर जान त मिल्छ, तर त्यसो भए पनि नजाउँ है साथीहरू, त्यो बिच रिस्की काम के गर्नु है। Thank you होला मेरो भिडियो पुरा हेरिदिनु भएकोमा सबै साथीहरूलाई मेरो धन्यवाद। मेरो भिडियोलाई लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला सबै साथीहरूले नबिर्सिकन। Bye bye.